चुनाव चिन्ह माटो है, भविष्यको बाटो, भविष्यको चुनाव चिन्ह माटो, भविष्यको बाटो। हामी हाम्रा नानीहरूको भविष्य यही देशमा तपाईँको चाहिँ बनाउन चाहन्छौँ। अब हामी त आधी उमेर गइसक्यौँ होइन, तर हाम्रा छोराछोरीले +2 गर्ने बित्तिकै अमेरिका पो जाउँ कि अस्ट्रेलिया पो जाउँ कि जापान पो जाउँ कि कोरिया पो जाउँ कि भन्ने बिलखबन्द नहोस्। अहिले थुप्रै छन् एआईबाट प्रधानमन्त्री हुनेहरू, एआईबाट चाहिँ अर्थमन्त्री हुनेहरू थुप्रै छन्, छैनन्? श्रम संस्कृति र यो देश हामी सबैको। चुनाव पछाडि, चुनाव त हामी जित्छौँ जित्छौँ, सरकार हाम्रो हुन्छ है, तर दार्चुलावासीलाई पनि गुड न्युज छ, त्यहाँको तुइनहरू रिप्लेस गर्न आउँदैछ श्रमदाता, होइन? यो देशलाई सम्झेर थुप्रोचोटि रोएको छु होइन, आँखा मात्रै मेरो आँसु त देशको हो नि। मेरो देश चाहिँ मेरो आँखालाई सापटी लिएर रुने गर्छ क्या कहिले कहिले, होइन? त्यस्ता ठाउँहरूमा पनि हामी विकास गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सन्तुलित विकास हुन्छ यहाँ, अन्यायमा तपाईँको कोही पर्नु पर्दैन। किसानको सरकार बन्दैछ यहाँ, मजदुरको सरकार बन्दैछ। तमाम किसान र मजदुरलाई म भन्न चाहन्छु, will work for your safety. अहिलेसम्म तपाईँको छैन 30-40 वर्षसम्म शासन गरेको सरकारले के ल्यायो त नीति? अनि देशलाई चाहिँ के भनेको छ? सतीले सरापेको देश। के को सतीले सराप छ होइन? हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया सारा तपाईँको चाहिँ प्राकृतिक सम्पदाले भरिभराउ भएको देश पो त। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ चुनाव चिन्ह अञ्जुलीको माटो खोजेर माथिबाट नहेर्नु, लोधरे चिन्हहरू देखिन्छ, तलबाट हेर्नु है, तलबाट हेर्नु, तलबाट। किनभने माटो भनेको तपाईँले टेकिरहेको जमिन हो है। हामी खालि मासतिर आकाशमा चन्द्रमामा के भयो, मङ्गल ग्रहमा को गयो है, रसियाले के गर्यो, नासाले के गर्यो, त्यो पनि बुझ्नुपर्छ। तर त्योभन्दा पहिला चाहिँ हाम्रो करेसा बारीमा टमाटर फलेको छ कि छैन, खोर्सानी फलेको छ कि छैन, त्यता हेर्ने हो। हावामा धान फलाउनु सकेको छैन, मङ्गल ग्रहको कथा पढेर हुन्छ? यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, अहिले थुप्रै छन् एआईबाट प्रधानमन्त्री हुनेहरू, एआईबाट चाहिँ अर्थमन्त्री हुनेहरू थुप्रै छन्, छैनन्? विदेशी प्रभुलाई ढोक्ने, हजुर कि हजुर गर्ने, चुनावको बेला घर दैलो जानु छैन, खालि छिमेकी मुलुकतिर धाएको छ। गर्न खोजेको के हो है? यो देशको सरकार चाहिँ कसले बनाउने हो? यही जनताले बनाउने हो कि बाहिरकोले बनाउने हो है? श्रम संस्कृतिको सरकार चाहिँ यिनै जनताले बनाउँछन्। केही छैन, एआईमा प्रधानमन्त्री हुँदै गरोस् कि जेसुकै हुँदै गरोस्, तर वास्तविकतामा है, वास्तविकतामा यो देश बनाउने शक्ति भनेको यिनै शक्ति हुन् जो तपाईँहरू हुनुहुन्छ। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू श्रम संस्कृतिको मान्छे हुनुपर्छ। तपाईँहरू श्रम संस्कृतिको मान्छे हो। यदि यो देश बनाउँछु भनेर तपाईँ आउनुभएको छ भने यो देशका लागि पसिना बगाउन म तयार छु, जे गर्न पनि म तयार छु भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँ श्रम संस्कृतिको मान्छे हो। यो श्रम संस्कृति पार्टी आज मैले यहाँ तपाईँहरूलाई छोडिराखेर जान्छु है। यो मेरो मात्रै होइन, यो तपाईँको पनि हो, यो तपाईँको मात्रै होइन, यो मेरो पनि हो। श्रम संस्कृति र यो देश हामी सबैको हो। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, यो श्रम संस्कृति अब हामी सबैको श्रम संस्कृति। हर्क साम्पाङ हर्क साम्पाङ है नभनिराख्नु, तपाईँ खुद हो हर्क साम्पाङ है। अब घर फर्केर जाने, टोल फर्केर जाने, तपाईँको छैन चुनावमा हाम्रो पक्षमा रिजल्ट नआइन्जेलसम्म सुत्नु हुँदैन, सुत्नु विश्राम गर्नुपर्छ। सुत्नु र विश्राम गर्नु दुईटा फरक शब्दहरू हुन् है। निदाउनु हुँदैन, विश्राम मात्रै गर्नुपर्छ। यसो अलिकति एकछिन शरीर हो होइन, कहिले पनि रेस्ट गर्ने हो, फेरि उठ्ने गइहाल्ने है। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो है, भविष्यको बाटो, भविष्यको चुनाव चिन्ह माटो, भविष्यको बाटो। हामी हाम्रा नानीहरूको भविष्य यही देशमा तपाईँको चाहिँ बनाउन चाहन्छौँ। अब हामी त आधी उमेर गइसक्यौँ होइन, तर हाम्रा छोराछोरीले +2 गर्ने बित्तिकै अमेरिका पो जाउँ कि अस्ट्रेलिया पो जाउँ कि जापान पो जाउँ कि कोरिया पो जाउँ कि भन्ने बिलखबन्द नहोस्। यहाँ मैले देखिरहेको छु थुप्रै जेन्जीहरूको उपस्थिति छ होइन। We want to work for you है, प्लिज don't follow होइन त तपाईँको छैन फेरि wrong guys, don't follow the wrong guys. तपाईँले चिन्नुपर्छ।
हेर्दाखेरि तपाईँको चाहिँ नि होइन खेतबाट आएको जस्तो देखिन्छु नि, देखिँदैन हेर्नु त। मैले कसम के खाएको छु भने जबसम्म यो देशमा सबै जनताले सुकिलो मुकिलो लुगा लगाएर हिँड्ने आर्थिक अवस्था देशको हुँदैन तबसम्म म यस्तै तपाईँको फाटेको लुगाहरू लगाएर हिँड्छु है। That is my promise. Harka Sampang जे बोल्छ गर्छ। Harka Sampang is nothing but a commitment है। हर्क साम्पाङले बोलेपछि सक्यो। चुनाव पछाडि चुनाव त हामी जित्छौँ जित्छौँ, सरकार हाम्रो हुन्छ है। तर दार्चुलावासीलाई पनि गुड न्युज छ, त्यहाँको तुइनहरू रिप्लेस गर्न आउँदैछ श्रमदाता, होइन? यत्रो सानो बालिका बिचरा त्यसरी गइराखेको देख्दाखेरि रोएँ म। यो देशलाई सम्झेर थुप्रोचोटि रोएको छु होइन। आँखा मात्रै मेरो आँसु त देशको हो नि। मेरो देश चाहिँ मेरो आँखालाई सापटी लिएर रुने गर्छ क्या कहिले कहिले होइन। त्यस्ता ठाउँहरूमा पनि हामी विकास गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सन्तुलित विकास हुन्छ यहाँ, अन्यायमा तपाईँको कोही पर्नु पर्दैन। किसानको सरकार बन्दैछ यहाँ, मजदुरको सरकार बन्दैछ। तमाम किसान र मजदुरलाई म भन्न चाहन्छु, will work for your safety है। हामी तपाईँहरूको सुरक्षाको लागि काम गर्छौँ। अहिले हेरौँ न, एउटा चाहिँ तपाईँको चाहिँ मजदुरले काम कति अनसेफली गरिरहेको छ। दिनभरि ग्यारेजमा काम गर्छ है, ग्रिजै ग्रिज लाग्छ, भरे जाँदाखेरि नुहाउने पानी हुँदैन, हो कि न भन्नु न है। I protection छैन, केही पनि छैन क्या, पिपिई भन्छ नि, पर्सनल के अरे प्रोटेक्टिभ इक्विपमेन्ट्स, केही पनि छैन। किसानहरू त्यसरी नै काम गरिरहेको छ होइन। दिनभरि तपाईँको चाहिँ होइन सिमेन्टमा बेल्चा हान्छ, हातमा केही हुँदैन, हात काटेर खत्तम भइरहेको। मजदुर बिना बन्छ कुनै देश? किसान बिना बन्छ कुनै देश? अनि किसान र मजदुरको लागि यो सरकारले अहिलेसम्म तपाईँको छैन 30-40 वर्षसम्म शासन गरेको सरकारले के ल्यायो त नीति? तमाम किसान र मजदुरलाई भन्न चाहन्छु म, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। यो सिवाय अरूमा हाल्यो भने सायद तपाईँहरूलाई पाप पनि लाग्छ कि है। पाप लाग्ने काम नगरौँ। देश बेचेर खानेहरू, देश जलाउनेहरू है, तपाईँको विभिन्न खालका गर्नेहरूलाई होइन। यसपालि सचेत नेपालीले चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। यो देश कसरी हामी उठाउन सक्छौँ भन्ने हामी देखाउँछौँ है। Will compete with China. चाइनासँग हामी कम्पिट गर्नुपर्छ विकासमा। मरेको जुनी बाँचेर हुन्छ नेपालीले? हुँदैन। यहाँ हेऱ्यो भने सबै चाइनिज, यो क्यामेरा सबै चाइनिज, यो चाइनिज, गाडी चाइनिज, सबै चाइनिज। चाइना आफ्नै छिमेकी मुलुक त त्यहाँ पुग्यो त, हामी चाहिँ कहिले पनि नपुग्ने। सेम अन अस। लाज मान्नुपर्छ अब त हामीले, होइन र? त्यो देशलाई त्यहाँ पुर्याउने हो भने अरू कसैले गर्न सक्दैन। श्रम संस्कृति बाहेक अरू कसैसँग भिजन पनि छैन, मिसन पनि छैन। गफ गर्ने हो, कुर्सीमा गाने, बस्ने है। यति धेरै काम गर्नुपर्छ यो देशमा, यति धेरै काम गर्नुपर्छ। काम मात्रै काम मात्रै भन्नु त यताको युवाले, यताको युवाले काम मात्रै काम मात्रै भनौँ हो। जब काम गर्छौँ हामी त्यसपछि उत्पादन र निर्माण हुन्छ। जब उत्पादन र निर्माण हुन्छ त्यसपछि मात्रै आर्थिक विकास हुन्छ। आर्थिक विकास भयो भने मात्रै तपाईँको गोजीमा पैसा हुन्छ। तपाईँको गोजीमा पैसा भयो भने मात्रै तपाईँलाई टेन्सन हुँदैन। तपाईँलाई टेन्सन भएन भने मात्रै तपाईँ हाँस्न सक्नुहुन्छ। अनि हाँस्नुको लागि नेपाली बाँच्नुपर्छ कि पर्दैन? कमेडी सो हेरेर हाँसेर हुन्छ एकछिन है, अरूको प्र्याङ्क गर्छ नि, के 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 भनिन्छ होइन, अरूको त्यो हेरेर एकछिन हाँसिन्छ, फेरि एकछिन सकेपछि त ला अब के गर्ने, अब भरे अर्कोचोटि रिचार्ज हान्ने पैसा छैन। नचाहिने नचाहिने देश बनाइदियो। अनि देशलाई चाहिँ के भनेको छ? सतीले सरापेको देश। के को सतीले सराप छ होइन? हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया सारा तपाईँको चाहिँ प्राकृतिक सम्पदाले भरिभराउ भएको देश पो त होइन? 125 भन्दा तपाईँको धेरै जातिहरू मिलेर बसेको संस्कृतिले धनी देश पो त यो त, होइन र? त्यस्तो देश जुन देशमा चाहिँ नि होइन हाम्रा पुर्खाहरूले आजभन्दा 1500 वर्ष पहिला ढिकी र जाँतो बनायो, फलाम पनि थिएन, खोइ कसरी बनायो, साह्रै साइन्टिस्ट हुनुहुन्थेछ हाम्रो बाजे पुर्खा। पछि गएर हामीलाई के के पढायो पढायो, सिओ पनि बनाउन आउँदैन। आउँछ?
लेखेर दिन्छु, यहाँ उपस्थित भएका आदि मान्छेलाई भात पकाएर खान पनि आउँदैन, त्यस्तो नालायक भइसक्यो होइन। फेरि गोजीभरि कलाम भिरेको छ, सर्टिफिकेट चाहिँ यति छ। That doesn't make any sense है। हामी यो देशमा शिक्षा भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कार हो भन्ने गरेको शिक्षा लागू गर्नेछौँ है। नो स्टुडेन्ट्स होइन, no students will be jobless, त्यो खालको देश हामी बनाउँछौँ। लेखेर दिन्छु कसरी बनाउने, यति लामो जान्छ, 6 महिना व्याख्या गर्न भ्याउँदिनँ म है। यो देशमा कृषिलाई नउठाइकन देश उठ्दैन है, किनभने उद्योग भनेको कच्चा पदार्थ बिना चल्दैन। कच्चा पदार्थ भन्ने बित्तिकै तपाईँको कृषि आइहाल्छ होइन। तपाईँको जुस फ्याक्ट्री नै बनाउनुहोस् अथवा ल भनौँ न चामलकै तपाईँको चाहिँ धानकै परिकारको बनाउनुहोस् या जे बनाउनुहोस् न तपाईँले, औषधि नै बनाऊ होइन, कृषि बिना हुन्छ? टिकोन के छ? किसानलाई त फोहोर भन्थ्यो एकजना चस्मा लाउने एआईको प्रधानमन्त्रीले, होइन र? कति हाँस्नु, चस्मा लाउने एआईको प्रधानमन्त्रीले किसान चाहिँ फोहोर भन्छ। अब किसानलाई त फोहोर अरे, नहुने नहुने कुरा गरेको छ। त्यसले गर्दाखेरि कानुनी सुधारहरू हामी ल्याउनेछौँ। सारा कुराहरू तब परिवर्तन हामी गर्न सक्नेछौँ जब हामी सारा कुराहरू गर्नेछौँ। म यति भन्न चाहन्छु, धेरै कुरा छैन। यी उम्मेदवारहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछ भने यो खम्बामा लिएर जुत्ताले हिर्काउँछु म, जिताएर पठाइदिनुहोस्। र मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछु भने पनि मलाई जहाँ भेट्नुहुन्छ त्यहीँ मलाई पनि जुत्ताले हान्नु है। कसम यो माटोको, त्यति निष्कलङ्क र निष्ठा भएको मान्छेहरूको साममा होइन, कुरा बुझ्नुभयो नि? त्यो हामी अरबौँ खरबौँ, अब टिकट दिँदाखेरि मैले 1 रुपियाँ पनि लिएको छुइनँ, कि लिएँ भने लिएँ भन्न साथमा साक्षी राखेर भन्नुहोस्, लिएँ, नत्र म पनि 1 करोडले, उरूले चाहिँ 50 लाख दिँदैछ, 1 करोडले भनिहाल्थेँ नि। बिचरा घर राखेर दिनुहुन्थ्यो होला कसैले चाहिँ, कसैले यो त उस्तै रहेछ भनेर भाग्नुहुन्थ्यो होला। करप्सनलाई जिरो कसले बनाउँछ भन्ने बुझ्नुहोस्। खुट्टी हेरेर चाल पाउनुपर्छ, सानो बिरुवा हेरेर थाहा पाउनुपर्छ है। करप्सन त्यहीँबाट सुरु हुन्छ, टिकट वितरणबाटै सुरु हुन्छ है। उहाँहरूले होइन तपाईँको चाहिँ नि फ्री अफ कस्ट, अचम्म लाग्दो छ फेरि यो टिकट भन्ने बित्तिकै त पैसै लाग्ने कुरा हो नि त होइन। जाउला खेलभित्र छिर्दाखेरि टिकटको पैसा लाग्छ कि लाग्दैन? गाडी चढ्दाखेरि टिकटको पैसा लाग्छ कि लाग्दैन? जुनै टिकटको पनि पैसा लाग्ने, तर श्रम संस्कृतिको उम्मेदवारहरूलाई टिकट दिँदाखेरि पैसा नलाग्ने, त्यो हो सुशासनको सुरुवात। The morning shows the day, the morning shows the day है। यो कुरा बुझ्नुहोस्। श्रम संस्कृतिले यो देशको भ्रष्टाचारलाई कसरी तपाईँको तल झार्छ भन्ने मैले अहिले भने, मैले फेरि भने दुईटा कुरा म प्रमिस गर्छु। हाम्रो सांसदले, तपाईँले जिताएर पठाएको हाम्रो सांसदले धेरै होइन, 10 रुपियाँ पनि होइन, 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको थाहा पाएँ भने म आफै आउँछु, बाँधेर खम्बामा जुत्ताले हान्छु। अर्को कुरा, हाम्रो सांसद संसद भवनमा गएर सुतेछ भने साधारण सदस्य पनि नरहने गरी पदबाट निष्कासन गरिदिनु। We don't need that kind of, होइन, तपाईँको छैन चिटर्स एन्ड लायर्स। सांसदहरूलाई पठाएको त्यहाँ सुत्नलाई हो है। कति राम्रो नीति निर्माण गर्छ होला भनेर सुविधा पनि दिएको छ, एसीवाला होला त्यो भवन, बसेको छैन, अहिले बस्दा त ध्वासै ध्वासो होला, खोइ कता हो के हो, छिटै जाँदैछु, we are coming there soon होइन। अनि त्यहाँ गएर चाहिँ गरिरहेर हुन्छ। खबरदार, मैले भनिरहेको छु तपाईँहरूलाई होइन, त्यस्तो सुत्ने विचार छ भने अहिले नै म लड्दिनँ भनिहाल्नु हुँदैन। मैले थाहा मात्रै पाउँ हाम्रो सांसदको, उसको सांसद पदमा खुस्काइदिइहाल्छु, हाल्छु। श्रम संस्कृति पार्टीको साधारण सदस्य पनि नरहने गरी निकालिदिन्छु म। यत्रो मासमा मैले खाएको तपाईँ गरेको कमिटमेन्ट हो है यो, फेरि अरू जस्तो होइन। We are disciplined because we have to change the nation and we have to start from ourselves. होइन, हामी आफै इनडिसिप्लिन छ अनि अरूलाई डिसिप्लिन सिकाएर हुन्छ? That is why म त्यो भन्न चाहन्छु। थुप्रै कुरा छन्, बोलिरहन मन लाग्छ तर समय छैन, प्लेनले पर्खिँदैन है। फेरि त्यो मेरो प्लेन मेरो आफन्तको होइन, कतिको चाहिँ रोक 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 भनेर रोकिरहेको छ अरे नि, त्यहाँ झगडा गर्दै गरेको देखेको थियो। त्यसले गर्दाखेरि टाइम डजन्ट वेट होइन। त्यसले गर्दाखेरि तपाईँहरूबाट म अहिले बिदा हुने अनुमति चाहन्छु। यहाँ अरू वक्ताहरूको वक्तव्यहरू छ होला, पक्कै पनि यहाँहरू बस्नु होला, म चाहिँ निस्किनु पर्यो, हुन्छ नि। हामी चुनाव जितिसकेपछि तपाईँहरूसँग फोटो खिच्नलाई आउँछौँ हामी है। त्यो म भन्न चाहन्छु। यहाँहरू सबैको शुभ रहोस्, यति भन्दै बिदा हुन चाहन्छु। जय माथु, जय देश, धन्यवाद।